प्रणम्ये पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। कर्मसाक्षिणे नमः। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। अन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ। अनुशासनहीन देश हुन्छ, त्यो देश संस्कारहीन देश हुन्छ। जुन समाजमा वृद्ध छैनन् त्यहाँ बस्न हुन्न भनेको छ नीतिशास्त्र। आजको परिवेश आजभन्दा धेरै पहिले उहाँ यहाँ अभिनन्दित व्यक्तित्वहरू बाल्यकालमा हुँदाखेरि उहाँहरूले आफ्ना बुवाहरूलाई, आफ्ना हजुरबुवालाई जति सम्मान गरिन्थ्यो, उहाँहरूले त्यो हेर्दाखेरि आज त्यसको दशांश पनि प्राप्त गर्नुभएको छैन। आजको युग यस्तो छ कि त्यो बेला त खेतीपाती गर्ने, घरै बस्ने, छोरा बुहारी घरै हुन्थ्यो, सेवा प्राप्त हुन्थ्यो, आर्थिक अभाव भए पनि सेवा प्राप्त हुन्थ्यो। तर आज परिस्थिति बदलिएको छ। छोरा बुहारीहरू छोरीहरू टाढा टाढा जान बाध्य हुनुहुन्छ।
विश्वकर्माज्यू, लीलबहादुर सुनारज्यू, दिन अलि असमर्थ भएको हुनाले केहीलाई सुरुवात उहाँले गर्नुहुन्छ। त्यसपछि हामीले यहीँ वर्गीय अतिथिहरूलाई हामीले प्रयोग गरेर यो सम्मान कार्यक्रम वितरण गर्नेछौँ। सबैले ताली बजाएर स्वागत गरिदिनु म हार्दिक। हाम्रा समाजका गहनाहरू हुनुहुन्छ, घरका देवता हुनुहुन्छ, उहाँहरूलाई हामीले घर घरमा पनि पूजा गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै यो वडाले पनि उहाँहरूलाई सम्मान गर्न गइरहेको छ। यो बहुत सराहनीय कार्य छ। जसले आफ्ना बुवा आमालाई घरमा ससम्मान पालेको छ, जसले राम्रोसँग स्याहार सम्मान आश्रममा लगेर राख्ने र एक दिन बाबाको मुख हेर्ने दिनमा र आमाको मुख हेर्ने दिनमा मात्रै बाबा आमालाई सम्झने गरेको छ, यसको कुनै अर्थ छैन। त्यसो हुनाले जसले आफ्ना बाबा आमालाई हेला गरेर मन्दिर धाएको यसरी नै सम्मान गर्दै जाने क्रम चलिरहन्छ। यो सिस्टमको विकास गर्ने कुरा हो। यो यहाँ कतिपयका बुवा आमाहरू टोल अन्तर्गत बसोबास गर्ने एकजना ठगीमाया अधिकारी उहाँ यहाँ आउन सक्नुभएको रहन्छ, उहाँको नाम आएको छ। त्यसै गरेर अरू कुनै टोलबाट पनि छुट्नु भएको छ भने कृपया यहाँ नाम टिपाउनु होला। हामी घरमै गएर पनि उहाँलाई सम्मान गर्नेछौँ। यो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम यो कतिपयलाई हल्का जस्तो लागेको होला, तर यसलाई हल्का रूपमा नहेरिदिनु म हार्दिक अनुरोध गर्दछु। दिएर मात्रै ठुलो कुरा होइन, सम्मान गर्ने कुरा ठुलो कुरा हो। यो वडा कार्यालयले यसरी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भनेर सम्पूर्ण वडाभित्रका ज्येष्ठ नागरिकहरूलाई वडामै बोलाएर यसरी जुन सम्मान गरेको छ, यो वडाले सराहनीय काम गरिरहेको छ। यस्ता सराहनीय कामहरूको चाहिँ निरन्तरता दिँदै जानेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। सम्पूर्ण उपस्थित हाम्रा अतिथिज्यूहरूलाई यदि पानीको प्यास लागिरहेको छ भने हाम्रा स्वयंसेवक दिदीबहिनीहरूले, दाजुभाइहरूले हाम्रा आगन्तुक अतिथिहरूलाई पानीको व्यवस्था गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
यसै गरी यो बसकट्टा टोलबाट 3 जना छुट्नुभएको रहेछ।
मैले दिदी भनेपछि म पनि त चौरा के अरे 80तिर पुगिसकेको जस्तो नि।
एउटा ठगराम महतो, फोरी देवी थरुनी र धनीराम महतो, 3 जना ज्येष्ठ नागरिकहरू बसकट्टा टोलबाट।
मान्छे हुनुहुन्छ नि, ल यस्तो देख्न पाउनु खुसी हो।
विश्वमा कतिपय देशहरू यस्ता छन् जसले भगवानको रूपमा आफ्नो बा आमालाई पूजा गर्छन्। जापानमा पनि त्यस्तै चलन छ। त्यहाँ ज्येष्ठ नागरिक भनेपछि मुक्तिनाथ र गया काशी धाउने गरेको पनि यहाँ देखिएको छ। यो दया माया भन्ने कुरा आत्माबाट आउने कुरा हो, त्यसले बढी माया गरेको हुन्छ। अनि फेरि अहिले हामीले बा आमालाई हेला गऱ्यौँ भने हाम्रा छोराछोरीले त्यो हाम्रो सम्मानित हुनुहुने ज्येष्ठ नागरिकहरूलाई अबिर, फुलमाला र खाता ओढाएर सम्मान गर्ने क्रम जारी छ।
तपाईँहरूलाई देउता मानेर बोलाएको होइन, बुझेँ। गाडी जानु हाम्रा पनि गुरु हुनुहुन्छ, सबै कुराहरू त्यही भएर पहेँलो फुल खोजेर ल्याउनु।
हाम्रो आजका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर श्री रेणु दाहालद्वारा सम्मान कार्यक्रम अगाडि बढिरहेको छ र प्रमुख अतिथिज्यूलाई वडा अध्यक्ष छविलाल सापकोटा र अन्य वडाका साथीहरू र टोल विकासका साथीहरूले सहयोग गरिरहनु भएको छ।
ल दाइ, आशीर्वादले सबैमा सुख शान्ति होस्।
हाम्रा सम्मानित हुनुहुने बुवा आमाहरूलाई पानीको व्यवस्था गरिदिनु हुन म स्वयंसेवकका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
आमा यसो गला राखिदिनु न एकछिन। ए म आउँदैछु नि। आमा ल, यो साह्रै नै यहाँहरूको ठुल्ठुलो आशीर्वादले गर्दा यहाँसम्म ल्याइदिनु भएको छ आमा है। घरिघरि खसखसै हुन्छ, जो होस् अब तपाईँहरूलाई मानिरहन पाइयोस्, मानिरहन पाइयोस् है। केही हुँदैन, उहाँको प्रसाद आमा।
हाम्रा सम्मानित हुने हाम्रा ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान पत्र दिन बाँकी नै छ। अहिले त्यहाँ दिँदाखेरिमा अलि अप्ठ्यारो भएको हुनाले हामीले यहाँ छुट्याएर राखेका छौँ। यहाँहरू जाने बेलामा यो सम्मान पत्र पनि लिएर जानको लागि म हार्दिक अनुरोध गर्दछु। सम्बन्धित टोल विकास संस्थाका अध्यक्षज्यूहरूले आफ्नो टोलको यो जिम्मा लिएर अहिले जाने बेलामा हाम्रा सम्मानित हुने बुवा आमाहरूलाई यो सम्मान पत्र दिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले 20वटै टोलका हामीले यहाँ छुट्याएर राखेका छौँ। यो बोटे टोलमा 80 वर्ष पार गर्नुभएका कुनै पनि ज्येष्ठ नागरिक भेटिनु भएन। हाम्रा 20वटा टोलहरू छन्। 20वटा टोलहरूमध्ये 19वटा टोलका ज्येष्ठ नागरिकहरू यहाँ आउनुभएको छ।
कोही छुट्नु भएको भने।
टोल समितिका अध्यक्ष साथीहरूले आफ्नो टोलको लगेर दिन अनुरोध गर्दछु र अमृतचोक टोलको प्रमाणपत्र।
व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना भएको छ। महानगरपालिका र वडा कार्यालयको सहकार्यमा यो कार्यक्रम ज्येष्ठ नागरिक आदरणीय बुवा आमाहरूलाई सम्मान गर्ने कार्यक्रम यो आयोजना भएको छ। म महानगरपालिकाको तर्फबाट वडा कार्यालय, वडा अध्यक्षज्यू र सम्पूर्ण वडा कार्यालय परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै खालका रचनात्मक एउटा महत्त्वपूर्ण कार्यक्रमहरू, सबै खालका तह र तबकाका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रमहरू, के ज्येष्ठ नागरिक बुवा आमा, के खेलाडी, के युवा, के महिला, विभिन्न अब जाति समुदाय सबै सबैको हक र सबै सबैको पक्षमा वडाको तर्फबाट आज सिंहदरबारको अधिकार जनताको घर आँगनमा आउँदै गर्दाखेरि वडा कार्यालय भनेको जनताको घर आँगनकै सरकारको रूपमा रहेको, जनताको हरेक सुख दुःखको साथीको रूपमा रहेको वडा कार्यालयबाट जुन खालको कार्यहरू भएको छ, यो महत्त्वपूर्ण कार्य भएको छ। म वडा अध्यक्षज्यू र सम्पूर्ण वडा परिवारलाई पनि फेरि पनि धन्यवाद। एउटा लामो अनुभव छ, त्यो अनुभवलाई पनि हामीले ध्यानमा राखेर अब आउने नयाँ पिँढीहरूलाई पुरानो अनुभवहरूको कमी हुने, ज्ञान नहुने हुँदाखेरि हामी महानगरपालिकाले पुराना अनुभवहरू, हाम्रा अग्रज व्यक्तित्वहरू, हाम्रा अभिभावक आदरणीय बुवा आमाहरूका लामो एउटा अनुभवहरूलाई पनि नयाँ आउने पुस्ताहरूलाई पुस्तान्तरण गर्ने, त्यो अनुभवहरूको आदान प्रदान गर्ने कार्यक्रम पनि आज महानगरपालिकाले त्यो कार्यक्रम अगाडि बढाएको छ। हामीले प्रत्येक वडाहरूमा ती खालका कार्यक्रमहरू आयोजना गरेर पुराना अनुभवहरू नयाँ आउने पिँढीलाई हामीले त्यो जानकारी गराउने एउटा उद्देश्यका साथ त्यो कार्यक्रम पनि अगाडि बढाएका छौँ। र प्रत्येक वडाहरूमा हाम्रो महानगरपालिकाको नीति के छ भने एक वडा एक ज्येष्ठ नागरिक विश्राम स्थल, हामीले दिवा सेवा केन्द्र अथवा हामीले त्यो ज्येष्ठ नागरिक विश्राम स्थल भनेर पनि त्यो नीति पनि महानगरपालिकाको रहेको छ। आज एक वडा एक अब वृद्धाश्रम अथवा डे केयर सेन्टर पनि हामी भन्न सक्छौँ अङ्ग्रेजीमा, त्यो खालको योजना पनि छ। र महानगरपालिकाका विभिन्न वडाहरूमा गएको समय विगत 5 वर्षमा थुप्रै वडाहरूमा हामीले ज्येष्ठ नागरिक भवनहरू निर्माण गरेका छौँ। महानगरपालिकाका विभिन्न वडाहरूमा ती विश्राम स्थलहरू भन्दाखेरि बुवा आमाहरू समय व्यतीत गर्न धेरै गाह्रो, दिनभरिको समय घरमा एक्लो हुने, अब आफ्ना छोराछोरी, छोरा बुहारीहरू, नाति नातिनाहरू पढ्न जाने, छोरा बुहारीहरू काममा जाने, अब एउटा नोकरी अथवा रोजगारीको सिलसिलामा घरबाट बाहिर रहने बुवा आमाहरू घरमा रहनुपर्ने, दिनभरि एक्लै बस्दाखेरिको जुन असहज अवस्था छ, एक्लोपनको जे महसुस भइराखेको छ, ती चिजहरूबाट अलिकति बुवा आमाहरूलाई समय व्यतीत गर्न जे अब कठिन बनिराखेको छ, त्यसलाई पनि ध्यानमा राखेर अब त्यस्ता विश्राम स्थलहरू, विभिन्न भजन कीर्तनहरू, आफ्ना अनुभवहरू आदान प्रदान गर्ने र दिनभरि समय व्यतीत गर्ने एउटा थलोको रूपमा पनि हामीले ज्येष्ठ नागरिक विश्राम स्थल अथवा ज्येष्ठ नागरिक भवन निर्माण कार्यलाई पनि महानगरपालिकाले नीतिगत रूपमा अगाडि सारेको छ। म यो वडा 25 नम्बर भरतपुर 25 नम्बर वडा अध्यक्षज्यूलाई भन्न चाहन्छु कि हाम्रो 25 नम्बर वडामा ज्येष्ठ नागरिक भवन विश्राम स्थल छैन भने जग्गाको पहिचान गर्नुहोस्। अब त्यो ज्येष्ठ नागरिक भवन बनाउने, बुवा आमाहरूलाई दिनभरि त्यहाँ चाहिँ समय व्यतीत गर्ने, अब विभिन्न अब त्यो खालका मनोरञ्जनात्मक गतिविधिहरू गर्नका लागि त्यो भवनहरू बनाउनका लागि महानगरपालिकाको त्यो पनि कार्यक्रम छ। यो विषय एक वडा एक ज्येष्ठ नागरिक भवनको कार्यलाई पनि यो वडाले पनि सदुपयोग गर्न सकोस्, महानगरपालिकाको तर्फबाट भवन निर्माण गर्नका लागि बजेट प्रदान हुने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। आज बुवा आमाहरू दिनभरि एक्लै हुँदाखेरि अब जुन खालको पीडा छ, धेरै गाह्रो हुन्छ हामीलाई। एकछिन पनि एक्लै बस्न कति गाह्रो हुन्छ। दिनभरि बस्दाखेरि, नबोली बस्दाखेरि, कोही बोल्ने मान्छे नहुँदाखेरि समय बिताउन धेरै नै गाह्रो छ। यी चिजहरूलाई पनि ध्यानमा राखेर अघि धेरै उद्घोषणको क्रममा उद्घोषकजीले पनि भन्नुभयो कि विदेशमा त मातापिताहरूलाई पुज्ने गर्छन्, हुन त यहाँ पनि पुज्छन् पुज्नेले, नबुझ्नेले अब विभिन्न आश्रमहरूमा लगेर राख्ने पनि परिपाटी छ। अब मान्छेको आफ्नो सोच, आफ्नो दृष्टिकोण हो, आफूमा भर पर्छ। अब सन्तानहरूले कमसेकम आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। बुवा आमाहरूलाई हामीले सम्मान दिन सकेनौँ भने भोलि हामीलाई पनि हाम्रा सन्ततिले सम्मान गर्दैनन् भन्ने कुरा हामीले बुझेर हाम्रा बुवा आमाहरूलाई सम्मान गर्ने एउटा
आइदिनु भएको छ। उहाँहरू सबै सबैमा मैले आभार व्यक्त गर्न चाहन्छु। आज हामी आफ्नै म को हुँ, मेरो कर्तव्य के हो, मैले मेरो अधिकार क्षेत्रभित्र के पर्छ, मैले आदर श्रद्धा कसलाई गर्ने, मैले ईश्वर कसलाई मान्ने, यो खालको पहिचान नहुँदा आज हामी सबै भौतारिरहेका छौँ। हामीलाई यो खोजी कार्य गरिरहेका छौँ। हामी धेरै जान्छौँ, तीर्थ जान्छौँ, कहीँ जान्छौँ, सारा जान्छौँ, तर घरमा आएर मिठासपन ल्याउन सक्दैनौँ। जब घरमा आएर मिठासपन भयो भने बल्ल तीर्थको खोजीको अवस्था हुन्छ। सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। सन्तुष्टि प्राप्त गर्नको लागि हामीलाई जन्म दिने जन्मकर्ता र हाम्रा मातापितालाई हामीले ईश्वर सम्मान मान्न थाल्यौँ भने, पहिलो पूजन गर्न थाल्यौँ भने त्यसपछि खोज्न गएका ईश्वर बल्ल प्राप्ति हुन्छ। मेरो आफ्नो किसिमको मान्यतामा आज सकेर नसकेर हामीले केही यहाँहरूलाई दिन सकेका छैनौँ। मात्र माता पिता यहाँहरू होस्, यहाँहरूको दीर्घायु होस्, यहाँको आशीर्वाद लागोस्। हामी सदा सर्वदा 25 नम्बरमा कहीँ विघ्न बाधा पनि नहोस्, हामी नङ र मासुको सम्बन्ध भएर अगाडि बढ्न पाऊँ। एक्लै अर्कालाई कसैले कसैलाई पनि हिलो छ्याप्ने काम नगरौँ। परिस्थिति र समयले लिएर आएकोमा अलिकति राष्ट्रिय स्तरका नेताहरू समातौँ, विकास निर्माणको लागि उपयुक्त खालको बजेट तान्न सक्ने मान्छेको पहिचान गरौँ, मायामा काया नफालौँ, ल दुई चार पैसाको ललाइ फकाइमा हामी नपट्यौँ र साँच्चै खोजेको अवस्थामा वृद्धहरूको वृद्ध सम्मान घर, मैले त वृद्ध आश्रम पनि होइन, वृद्ध विश्राम, जहाँ वृद्धहरूलाई भुल्ने बाटो, रातिलाई होइन दिउँसोमा भुल्ने बाटो, त्यहाँ कीर्तनदेखि लिएर स्याहार सम्भारदेखि लिएर अब नर्सदेखि लिएर यावतहरू भुल्ने जहाँ बनाउन सकिन्छ र त्यसलाई मन्दिर बनाउँ भन्ने भावका साथ अघि मेयर साहबले पनि यी कुराहरू राख्नु भएको छ। हामीलाई अलिकति जग्गाको खाँचो छ। 25 नम्बर वार्डले पनि त्यस्ता खालका जग्गा हामीले खोजी कार्य गरेका छौँ र कुनै पनि यहाँको आशीर्वादले हामी जुट्यौँ भने के हुन सक्दैन, जे पनि हुन सक्छ। सम्पत्तिका मोहर हामी नै हो। हाम्रो मन मिल्यो भने हामी दुई गाछ काटेर जान दिन हामीलाई केही पनि पर्दैन, तर हामी मिल्न सकेनौँ भने जतिसुकै गरे पनि कुनै पनि कार्य सफल हुँदैन। यति दुःखका साथ, कष्टका साथ हाम्रो सानो निमन्त्रणालाई यहाँहरू आइदिनु भएको छ र अब सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि यहाँ आउनुभएको छ। यहाँहरू वार्डमा हरेक कुराहरूको कार्यक्रम हुँदा हामी यहीँ नै गर्ने अभ्यास र बानी पर्यो भने यो वार्ड कार्यालय भनेको हाम्रो घर हो भन्ने अब धारणा सर्वसाधारणलाई पनि हुन्छ। हामी कहाँ अब काठ फुटेर होइन, यस्ता कार्यक्रमहरू जुटेर गरौँ। अब जसको कार्यक्रम जहाँ कार्यक्रम भए पनि सफल गराउने एउटा कोसिस गरौँ। अब भन्दै र यहाँका व्यस्ततालाई, हाम्रो आजको प्रमुख अतिथिको व्यस्ततालाई मध्यनजर गरेर उहाँ चाहिँ एउटा साँच्चै भन्ने हो भने अब 5 वर्षसम्म काम गरेर गाली खान पर्ने हो। अहिलेको परिवेश यस्तो छ। तर उहाँले ताली खाएर उहाँको झन्डै डबल हो कि मतको अवस्था खाएर जितेको अवस्था हो। त्यो हुँदा हरेक ठाउँको उहाँको खोजी छ, हरेक ठाउँलाई समय दिनुपर्ने अवस्था हुन्छ। त्यसको लागि पनि हामीले अरू साथीहरूले केही कुराहरू गुनासो थियो होला र केही भन्न खोज्नु भएको थियो होला, अब उहाँहरूले पाउनु भएन। मैले धेरै कुराहरू तपाईँहरूको अगाडि मैले विकासका कुराहरू गरेर उहाँहरूलाई भुलाउन चाहन्न। मैले एउटा दुईवटा बाटाहरू, यो नाका जोड्ने बाटो मैले बिहान पनि भनेको छु, मेयर साहबले खातामा पक्कै टिप्नु भएको छ। अरू अन्य कुराहरूमा पनि हामीले बसेर गरौँला। यहाँ आएको बेलामा धेरै झिझियाट दिने होइन, एउटा परिस्थिति समय र परिस्थितिमा हामीले पनि एउटा आयोजना होला, एउटा डेलिगेटको रूपमा तपाईँ पनि छानिएर जाउँला। र अब मैलाई त अलिकति मैलाई के भन्न मन लाग्यो भने तपाईँहरू खालि हामीले बोरिङ बोरिङ भनेर भनिएको छ। बोरिङ माग्ने हो भने अब कति माग्न पर्ने हो त्यो कागती प्रक्रिया बनाएर वार्डमा पेश गर्नुहोस्।
वार्डमा पेश गरिसकेपछि अब हामी एकैचोटि मेयर साहबसँग जाँदा त्यो धारका कुला कता कता लगाइदिनुहुन्छ, हामी त्यही कुलातिर लाग्ने एउटा वातावरण गरौँ र त्यसलाई पनि प्राथमिकताको आधारमा सक्ने र नसक्ने हामीले छुट्याउँ। असाध्यै विपन्न रहेछ भने बढी माया गरौँ। 4 बिघा जग्गा छ तर केही गर्न सकिएन भने के गर्ने त नि भन्न थाल्यो भने एक कट्ठा बेच्ने भने बोरिङ गर्छ, त्यसलाई पनि साह्रै कन्जुसाइ नगरौँ र नसक्नेलाई ग्राह्यता दिउँ भन्दै यहाँहरूको उत्तर उत्तर प्रगति होस्, बाआमाको आशीर्वाद पूर्ण लागोस्, बा बुवा मुवाहरूको दीर्घकालीन हामीले पाऊँ, यसै गरी हामीले वृद्ध सम्मान गरिरहन पाऊँ।